सबैलाई नमस्कार। आज कक्षामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले पदवर्गको बारेमा जानकारी दिँदैछु है। पदवर्ग भनेको पदले वाक्यमा आएर गर्ने व्याकरणात्मक कार्यका आधारमा गरिने वर्गीकरणलाई पदवर्ग भनिन्छ। पदहरूलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ है। जस्तो कि हामीले पदवर्ग र शब्दवर्ग भनेको एउटै हो। पदवर्गलाई विकारी पदवर्ग र अविकारी पदवर्ग गरी दुई भागमा बाँडेको छ हैन। विकारी अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रियापद। यसमा पनि नाम, सर्वनाम र विशेषणलाई नामिक पद भन्छ है। त्यसपछि क्रियापद भइहाल्यो। अविकारी पद अन्तर्गत यसलाई अव्यय पद भन्छ है। अव्यय पद। अव्यय पद अन्तर्गत के के पर्छन् भनेपछि नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात। यीमध्ये मैले नामको बारेमा चर्चा गर्न चाहन्छु है। नाम भनेको के हो भन्दाखेरि कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ आदि बुझाउने शब्दलाई हामी नाम भन्छौँ। यस्ता नामहरू परम्परागत व्याकरण अनुसार है पाँच प्रकारका छन् नामहरू। कमा छ व्यक्तिवाचक नाम। व्यक्तिवाचक भनेको कुनै व्यक्ति है, वस्तु, ठाउँ आदिलाई तोकेर बुझाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै कमल है, विमल, नेपाल, चितवन, सगरमाथा, रामायण आदि चाहिँ व्यक्तिवाचक नाम हुन्। किन भनेपछि यिनलाई चाहिँ तोकेर किटेर है बुझाउँछ भने त्यस्तो नामलाई व्यक्तिवाचक नाम। कुनै व्यक्ति, वस्तु, ठाउँ आदिलाई तोकेर बुझाउनेलाई भन्छौँ हामी व्यक्तिवाचक नाम है। जातिवाचक नाम कुनै वस्तु, प्राणी, ठाउँ आदिको साझा नाम बुझाउने शब्द जातिवाचक नाम हुन् हैन। जस्तै मानिस, गाई, रुख, शिक्षक, चरा, पहाड आदि। अब जातिवाचक भनेपछि रुख भनेपछि विभिन्न किसिमका रुखहरू हुन्छन् है। साजोको रुख हुन्छ, बेलौतीको रुख हुन्छ, आँपको रुख हुन्छ, तर सबैको साझा नाम भनेको रुख हो। त्यसै गरी चराहरू पनि विभिन्न किसिमका हुन्छन्। नाम तोक्यो डाँफे भनेपछि चाहिँ व्यक्ति हुन्छ, तर चरा भनेपछि चाहिँ जाति हुन्छ। व्यक्ति र जातिमा फरक यसरी हुन्छ है। पहाड पनि विभिन्न किसिमका पहाड छन्। धौलागिरी, सगरमाथा तोक्यो भनेपछि व्यक्तिवाचक नाम हुन्छ, तर पहाड भनेपछि सबैको साझा नामै जातिवाचक हुन्छ। मानिस भन्यो भने सबैको साझा नाम हो, लोग्ने मान्छे, स्वास्नी मान्छे है, सबैको साझा नाम मानिस। अनि तोक्यो भनेपछि व्यक्ति, साझा बुझाएपछि जाति हुन्छ। त्यसै गरी समूहवाचक नाम कुनै मानिस, जीवजन्तु र विभिन्न किसिमका वस्तुहरूको समूह बुझाउने पदलाई समूहवाचक नाम भनिन्छ हैन। जस्तै बथान, भेडाको बथान, ताँती, कमिलाको ताँती हैन, हुल, भिड, सेना, परिवार, जन्ती, रास, थुप्रो, दर्जन आदि चाहिँ समूहवाचक नामका उदाहरण हुन्। त्यसै गरी द्रव्यवाचक नाम नाप तौल गर्न सकिने, जसलाई हामीले नाप तौल गरेर छुट्याउन सक्छौँ हैन। ठोस, तरल र ग्यास पदार्थलाई बुझाउने शब्द द्रव्यवाचक नाम हुन्। जस्तै सुन, चाँदी, हामीले यसलाई सुन चाँदीलाई नाप तौल गर्छौँ हैन। ढुङ्गो, माटो, फलाम ठोस पदार्थ भइहाले। असिना, हिउँ, पानी, दुध, तेल, पानी, दुध, तेल चाहिँ तरल, हावा, अक्सिजन, ग्यास भइहाल्यो है। बाफ, कुहिरो आदि चाहिँ द्रव्यवाचक नाम हुन्, जसलाई हामीले नापतौल गर्न सक्छौँ। त्यसै गरी भाववाचक नाम मनका अनुभूति है र केही कुराको गुण, कार्य, अवस्था आदि बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ। जस्तै सुख दुःख, माया प्रेम, आनन्द, पढाइ लेखाइ, यौवन, बालकपन, सोझोपन आदि मनका अनुभूति र केही कुराको गुण, कार्य, अवस्था आदि बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ। जस्तो कि सुख दुःख हाम्रा मनका अनुभूति हुन्, हामी देख्न सक्दैनौँ है, माया प्रेम आदि।
पहिचान गर्ने आधारहरू। जस्तै हामीले यी नाम पद पहिचान गर्ने आधारहरू जान्यौँ भनेपछि पदवर्ग छुट्याउँदा पनि धेरै नै सजिलो हुन्छ भाइ बहिनीहरूलाई। ता, पन, पना प्रत्यय लागेर बनेका व्युत्पन्न शब्दहरू नाम हुन् है। जस्तै सुन्दरता, कोमलता, हैन, मानवता, तातोपन, चिसोपना, नवीनता, हार्दिकता, यस्ता शब्दहरू चाहिँ नाम हुन्, किनकि ता, पन, पना प्रत्यय लागेर बनेका यी व्युत्पन्न शब्द हुन्। त्यसै गरी नु प्रत्यय लागेर बनेका क्रियामूलहरू, नु प्रत्यय लागेर बनेकोलाई हामी क्रियामूल भन्छौँ हैन। क्रियामूलहरू जस्तै बस्नु, पढ्नु, हिँड्नु आदि चाहिँ नाम पद हुन्। जस्तै हिँड्नु स्वास्थ्यको लागि फाइदा हुन्छ भनेर यसरी हिँड्नु भनेर यसरी आइदियो भनेपछि यिनीहरू नाम पद हुन्छन्। त्यसै गरी I, I, यही प्रत्यय लागेर बनेका व्युत्पन्न शब्दहरू नाम हुन्। जस्तै बोलाइ है, पढाइ, लडाई, हैन, बसाई आदि। त्यसै गरी वाक्यमा के, कसलाई, को भन्ने प्रश्नको उत्तरमा आउने सर्वनाम बाहेकका शब्दहरू पनि नाम हुन्। जस्तै राम आयो, को आयो? राम। रामले भाइलाई पिट्यो, कसलाई पिट्यो? भाइलाई, है, को आयो? साथी। यसरी सर्वनाम बाहेकका, फेरि सर्वनाम त सर्वनाममै हुन्, सर्वनाममा पनि के र कसलाई भनेर प्रश्न गर्दा उत्तर त आउँछ, तर सर्वनामलाई सर्वनाम नै भन्ने, नामलाई नामै भन्ने है त। त्यसै गरी कुन ठाउँ, हैन, कुन ठाउँ भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू नाम हुन्। जस्तै पोखरा नाम हो, भरतपुर नाम भयो, हैन, भक्तपुर आदि चाहिँ नाम हुन्। यसरी हामीले यी नाम पद पहिचान गर्ने आधारहरूको बारेमा जानकारी लियो भनेपछि पदवर्ग छुट्याउँदा चाहिँ धेरै नै सजिलो हुन्छ। आजलाई यति नै।